प्रतिपक्षमा रहँदा एक ढिका जस्तै देखिँदै आएको काङ्ग्रेसमा सत्तामा पुगेसँगै गुट उपगुटको प्रभाव सतहमै देखिन थालेको हो। संस्थापन इतर पक्षले सधैँजसो सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरेको आरोप लगाउन सुरु गरेको छ। काङ्ग्रेस सत्तामा पुगेसँगै मन्त्री बनाउने कुरामा समेत देउवाले एकलौटी गरेको, प्रतिनिधि चयन, तल्लो तहमा अधिकार प्रत्यायोजन, भातृ संस्थाका सम्बन्धमा पनि देउवाले एकलौटी गरेको भन्दै आलोचना भएको छ। पार्टी कार्यालय सानेपामा जारी बैठकमा बोल्ने सदस्यहरूले देउवामाथि यस्तो आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा विभिन्न एजेन्डामाथि छलफल भइरहेको छ। आगामी 28 गतेसम्म बैठक सम्पन्न गर्ने तयारी रहेको काङ्ग्रेसको छ। महासमिति बैठकबाट पारित प्रस्ताव, राष्ट्रिय सहमतिको सरकार गठनका सम्बन्धमा भएको सहमति, 100 दिने सांगठनिक अभियान, भातृ सङ्घ तथा शुभेच्छुक संस्था लगायतका एजेन्डामाथि भइरहेको छलफलमा इतर समूहका नेताहरूले सबै विषयमा सभापतिले मनोमानी गरेको भन्दै आलोचना गरेका छन्। संघीय सरकारमा मन्त्री पठाउँदा काङ्ग्रेसको संस्थापन र इतर समूहले भागबण्डा गरेर पठाएको भए पनि प्रदेशहरूमा सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै शेखर गगन समूहले सुरुवाती चरणदेखि नै असन्तुष्टि जनाउँदै आएको छ। त्यो असन्तुष्टि बैठकमा समेत पोखिएको छ। आफ्नो समूहबाट मन्त्री बनाइनु पर्ने संख्या सभापतिलाई इतर समूहले दिएको भए पनि अधिकांश प्रदेशमा देउवाले एकलौटी गरेको गुनासो उनीहरूको छ। त्यसो त काङ्ग्रेसले केन्द्रीय समिति जम्बो बनाए पनि हरेक जसो विषयमा सभापति देउवाकै निर्णय हाबी हुँदै आएको छ। पार्टीका महत्त्वपूर्ण बैठकमा समेत नबोलाइने सहमहामन्त्री काङ्ग्रेसभित्र भूमिका विहीन जस्तै छन्। पद छ तर भूमिका भन्ने शून्य जस्तै देखिन्छ उनीहरूको। कार्य सम्पादन समितिको सदस्य रहने भए पनि पार्टी सञ्चालनका क्रममा सहमहामन्त्री र केन्द्रीय सदस्यको जिम्मेवारी उस्तै उस्तै देखिन्छ। काङ्ग्रेसभित्र उपसभापति र सहमहामन्त्रीलाई तोकेर जिम्मेवारी दिने हालसम्म गरिएको छैन। त्यसो त नेपाली काङ्ग्रेसमा पदाधिकारी बन्ने संरचना समेत छैन। यस्तोमा महामन्त्रीहरू र उपसभापतिले नै भूमिका खोज्नुपर्ने काङ्ग्रेसभित्र उपसभापतिले जिम्मेवारी र भूमिका पाउने कुरै भएन। यसरी हेर्दा नेपाली काङ्ग्रेस बहुपदमा गएर नेताहरूलाई व्यवस्थापन गर्न त सफल देखिएको छ, तर उनीहरूको उचित भूमिका र जिम्मेवारी तोक्न सकेको छैन। प्रष्ट तोकेर जिम्मेवारी नहुँदा काङ्ग्रेसमा पदाधिकारीको भिड मात्र जम्मा भएको जस्तो देखिएको छ। महाधिवेशन भएको 2.5 वर्षसम्म पनि नेपाली काङ्ग्रेसका पार्टी संरचनाहरू अझै पूर्ण हुन सकेका छैनन्। पार्टीमा बलियो प्रभाव रहे पनि सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण पार्टी संरचनालाई 2.5 वर्षसम्ममा पूर्णता दिएका छैनन्। यही विषयलाई लिएर संस्थापन इतर पक्ष सभापति देउवाको लामो समयदेखि आलोचना गर्दै आएको छ। तर इतर पक्षबाटै महामन्त्री लगायतका पदाधिकारीहरू रहेको भए पनि उनीहरूको भूमिका पनि पार्टी निर्माणका सन्दर्भमा खासै प्रभावकारी नदेखिएको काङ्ग्रेस वृत्तमै चर्चा छ। पार्टीको अर्को महाधिवेशनबाट नेतृत्वका लागि कतिपय नेताहरूले तयारी थालिसकेका छन्। खास गरी शेखर गगन समूहले नेतृत्वमा आफ्नो हातमा ल्याउने प्रयासको सुरुवात गरिरहेको छ। देउवाको आलोचना गरेर इतर समूहले पार्टी निर्माण भन्दा पनि नेतृत्व हत्याउने योजना गरिरहेको राजनीतिका जानकारहरूको तर्क छ।